दाइको नाम के भयो? बलराम रह्यो। यस्तो किसिमबाट बलराम भगवानको। त्यस पछाडि अब रोहिणी मातातिर हेरेर एकजनाको थाहा भएपछि त अर्को थाहा भइहाल्छ नि। यी को हुन्? आसन वर्णाश्रयो यस्य गृहतनुगृहं तनो शुक्लो रक्त तथा पीत इदानीं कृष्णतां गत। माता, हजुरका पुत्रको त सत्य युगमा पनि अवतार भएर आउनुभएको थियो, द्वापर युगमा पनि अवतार भएर आउनुभयो, त्रेता युगमा अहिले आउनुभएको छ। शुक्ल वर्ण हुनुहुन्थ्यो सत्य युगमा, त्रेता युगमा रक्त वर्णमा अवतरित भएर आउनुभएको थियो, अहिले कृष्ण रूपमा अवतरित भएर आउनुभएको छ र अहिले उहाँलाई कृष्ण भनेर पुकारिन्छ भन्नु। नाम के राखिदिनु भयो त? जेठो दाजुको बलराम, कान्छो भाइको श्री कृष्ण राखिदिनु भयो है। ओहो, यसो गर्गाचार्यले आँखा जुझ्न पुगे है भगवान श्रीकृष्णसँग। आँखा जुझ्न पुगेपछि नि यहाँ बताइएको छ गर्गाचार्यको ध्यान लाग्यो, ध्यान मग्न हुनुभयो। गुरु बोल्नु होला, नाम त राखिदिनु भयो, गुरु बोल्नु होला भनेर ध्यानमा बस्नु भएको छ। एकछिन बसिसकेपछि माताहरूले सोच्नु होइन यो बुढा कतै केही त भएन भनेर यसरी हल्लाउन लाउनु भएछ। हल्लाइसकेपछि झसङ्ग बिउजिनु परेन, हल्लाएपछि ध्यानमा पो डुब्नु भएको छ त भित्र। भगवान्को दर्शन गरेपछि हामी ध्यानमा डुब्छौँ डुब्दैनौँ? डुब्छौँ। त्यस्तै किसिमले उहाँ पनि डुब्नुभयो। यो आनन्द के हो त? अरू बेला नखाइकन बस्न सकिन्छ एक दिन? सकिन्न। यो के को कृपाले हामीले सकिरहेका छौँ? भगवान्को कृपाले हो। यही नै ध्यान भए हामीहरूले फेरि गुरुले कति बेला के भन्नुहुन्छ कति बेला के भन्नुहुन्छ, यो भगवान्को शक्तिद्वारा मात्रै हामीहरूले एक दिन पनि गर्न नसकिने चाहिँ 7 दिन गरिराखेका छौँ। एक दिन घरमा श्रीमतीले 10 बजे खाना खुवाइराखेको 11 बजे खुवाउनु पर्छ, घरमा अरू केही चाहिँदैन, सबै कुराहरू हुन्छन्, 1 घन्टा ढिलो हुँदाखेरि कालै चाहिँदैन। आज त्यस्तो भएछ छैन नि? यो के को कारणले हो? भगवान्को शक्तिले हो। ल आजदेखि चाहिँ अब 1 घन्टालाई छुट्याए, 1 घन्टासम्म केही भन्नु नभयो, सप्ताह सकिएछ। त्यस पछाडि यस्तो किसिमबाट ध्यानमा मग्न हुनुभएको माताहरू गएर उठाउनु भयो, झसङ्ग बिउजिनु भयो। त्यस पछाडि के भयो हजुरलाई? किन हजुर त यस्तो बेहोस भएर यस्तो हुनुभएछ, के भयो? भनेको होइन, यसो मलाई आलस्य लागे, काम गर्दा गर्दै आलस्य लाग्छ, के गर्ने गर्नुहुन्छ? एकछिन थकाइ फेर्ने हुन्छ, म त यसो थकाइ फेर्दै थिएँ भन्नुभयो, तर गोप्य कुरा भन्नु भएन। ल गुरुदेव, अब यी बच्चाहरू कस्ता हुन्छन् यसो भविष्यवाणी पनि गरिदिनु पर्यो भन्ने लाइन लाउनुहुन्छ है। त्यस्तै चाहिँ भविष्यवाणी गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। चिन्ता नगर, यिनीहरूलाई कृष्ण सहस्रनाम, विष्णु सहस्रनाम आदि सबै नामहरूले पनि पुकारिन्छ। पछाडि गएर विविध किसिमका लीलाहरू गर्दछन् यिनीहरूले, विविध किसिमका दैत्यहरूको वध गर्दछन्, गोप ग्वालहरूलाई रक्षा गर्दछन्। मुसलधार पानी बर्सिराखेको बेलामा गोवर्धन धारण गरेर यिनीहरूले सबै गोप गोपीहरूलाई रक्षा गर्दछन्, माखन चोरी पनि गर्दछन् भनेर विविध किसिमका भविष्यवाणी गरिदिनु भयो आमाको अगाडि। त्यो गरिसकेपछि ल ठिक छ, अब यति हुन्छ भनेर खासै चिन्ता गर्नु परेन भन्ने कुराहरू लिएर बसिराख्नु भएको थियो। एक दिनको कुरा हो, एक दिनको कुरा हो, भगवान श्रीकृष्ण भ्रमण गर्दै गर्दै आफ्ना साथीभाइ सब सङ्गीहरूसँग घुम्नलाई बिस्तारै बढ्नु भयो नि, बढिसकेपछि बामे सर्ने कुराहरू हुन्छन्। बामे सर्दै सर्दै छेउमा जानुभयो, टक्क माटो रहेछ त्यहाँ, च्याप्प समात्नु पाप्प खानुभयो भगवान् श्रीकृष्णले। खाइसकेपछि अरू जति पनि त्यहाँ भएका व्यक्तिहरू थिए, यशोदा यशोदा तिम्रो पुत्रले त आज माटो खायो भन्ने कुरा लगाउनु भयो। एउटा सानो बच्चाले केही लगाउनुपर्छ, अरू व्यक्तिले कुरा लगाउनु कुरा हुन्छ, तेरी आमालाई पख न पख बेलुका भनेर तँलाई कुटाउँछु भन्ने आउँछन् सानो सानो बच्चाहरू स्कुलमा कलेजबाट पढ्छ। त्यस्तै चाहिँ आज यशोदा माता तिमी कुरा लगाए, तिम्रा छोराले आज माटो खायो है माता भनेर भनेका थिए। बाबु तिमीले माटो खायौ र भनेर यसो हेर्नुभएको, मुख खोल्नु भएन, मुख खोल्यो भने फेरि देखिन्छ कि भनेर होला सायद है, मुख खोल्नु भएन। तँलाई अब म जानेकी छु भनेर यसो लौरो समात्नु भएको हो। भगवान् श्रीकृष्णले नै नै मैले माटो खाएको छैन है, यदि माटो खायो भनेर अरूले कुरा लागेका छन् भने हजुरले प्रत्यक्ष हेर्न सक्नुहुन्छ, आमा गरिदिन्छु, हजुरले हेर्नुहोस्, मेरो मुखमा हेर्नुहोस्, मेरो मुखमा हेर्नुहोस् त हजुरलाई विश्वास हुन्छ नि आमा भनेर आमा गरिदिनु भयो। यशोदा माताले हेर्नुभएको त तीन छक हुनुभयो। त्यहाँभित्र के के देख्नुभयो?
सारा विश्व ब्रह्माण्ड त्यहीँ देख्नुभयो। विश्व ब्रह्माण्डभित्र 7 भुवनहरूको त्यहीँ दर्शन गर्नुभयो। 7 भुवनभित्र नवद्वीपहरूको त्यहीँ दर्शन गर्नुभयो। नवद्वीप मध्ये भारतवर्षको त्यहीँ, भारतवर्षमा उत्तर प्रदेशको दर्शन त्यहीँ गर्नुभयो। उत्तर प्रदेशमा ब्रजमण्डलको दर्शन त्यहीँ, ब्रजमण्डलमा पनि वृन्दावनको ठाउँ गोकुल त्यहीँ दर्शन गर्नुभयो। गोकुलमा नन्द बाबाको भवन त्यहीँ दर्शन गर्नुभयो। नन्द बाबाको भवनभित्र सानो श्रीकृष्णलाई देख्नुभयो। श्रीकृष्णको मुखमा आफूले दर्शन गर्दै गरेको श्रीकृष्णले आ गरेको त्यही मुखभित्र बिस्तारै ठुलोबाट ठुलो जुम गर्दाखेरि जस्तो आउँछ नि, पहिला सानो देखिन्छ। हामीले लोकेसन अन गऱ्यो भने सानो देखिन्छ, अन्तिममा घुम्दै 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 जाँदा ठुलो देखिन्छ है। त्यसरी बिस्तारै सबै चिज देखियो। देखिसकेपछि माता झसङ्ग आउनुभयो, होइन बाबु के देख्दैछ तिम्रो मुखमा त मैले यस्तो? आमा के देख्नु भएको छ र, के देख्नु भयो र? होइन बाबु, मैले तिम्रो मुखमा त सारा विश्व सारा संसारमा त तिम्रो मुखमा देखेँ। के हो? कहाँ देख्नु आमा? हजुरको बुढेसकाल लागिसकेको, आँखामा केही पऱ्यो भने यसो आँखा यसो मिचेर हेर्नुहोस् त, नभए पानीले धोएर यसो हेर्नुहोस् त। हामीले बिहान उठिसकेपछि आँखा नदेखि के गर्छौँ? राम्रो किसिमबाट चिसो पानीले आँखा साफ गर्यो भने देखिन्छ कि होइन? यदि कोही व्यक्तिको आँखाबाट आँसु आइराख्ने समस्या छ भने हामीहरू पनि हुनसक्छ है यस्तो समस्या। आँखामा केही परेको छ, आँखामा कसैले छेडेको किराहरू परेका छ भने राम्रो शुद्ध पानीमा टाउको गाडेर आँखा खोलेर हेऱ्यो भने त्यो आँखाबाट आँसु आउने समस्या ठिक हुन्छ, आँखा पोलेको समस्या पनि ठिक हुन्छ। त्यही भएर हामीले आँखामा पानी छ्याप्ने चलन हुन्छ। आमा पानी छ्याप्नु त कतै हजुरको बुढेसकाल लागेर आँखाले काम नगरेका होला भनेर भन्नुभएको। आमाले पनि यसो यताउति गर्नुभयो, ल आमा हेर्नु त फेरि भनेर यसो देखाइदिनु भएको त केही पनि छैन, तिनी दाँत मात्र देखिएको छ। भगवान्ले यस्तो किसिमबाट आफ्नै आमालाई पनि मायाको प्रयोग गर्नुभएको है। यो पहिला मायाको प्रयोग गर्नुभयो, देखाइदिनु भयो, पछाडि चट्ट लुकाइदिनु भयो, देखिएन। भक्तवत्सल भगवानको यस्तो किसिमबाट भगवान श्रीकृष्णले लीला गर्दै हुनुहुन्छ है। अब भगवान श्रीकृष्ण बिस्तारै बिस्तारै ठुलो हुन लाग्नुभयो। ठुलो भइसकेपछि ग्वाल ग्वालहरूलाई त्यही साथमा ल्याउनु भयो। ल आइजाऊ, अब हामीहरू एउटा संस्था खोल्नुपर्छ। संस्थाको उद्देश्य के? हेर त, हामीहरू सबैको घरमा भैँसी दुहुने, भैँसीको दुध, गाईको दुध दुहिन्छ। सबैले हामी आमाहरूले हामीलाई खाना दिनुहुन्छ? दिनुहुन्न। कहाँ लानुहुन्छ त? मथुरामा गएर बेच्नुहुन्छ अनि पैसा पो पारेर लिएर आउनुहुन्छ। हामीहरूलाई थोरै खानुपर्छ भनेर सानो बटुकामा त्यही पनि आधा दिनुहुन्छ। भक्तवत्सल भगवानको आधा दिनुहुन्छ। त्यसैले अब हामीहरूको संस्थाको प्रमुख काम भनेको पहिला म जे भन्छु त्यो सुन है भनेर भगवान श्रीकृष्णले त्यहाँ वरिपरि राख्नुभयो ग्वालहरू, साना साना बच्चाहरूलाई। अब हाम्रो संस्थाको लिडर म बन्छु, अध्यक्ष म बन्छु, मैले जे पारित गर्छु त्यो गर्नु पर्यो है भन्नुभयो। ल ठिक छ, हाम्रो संस्थाको अध्यक्ष हजुर भनेर सबै ग्वालहरूले भगवान श्रीकृष्णले बनाइदिए। 3-4 वर्षको सानो बालक हुनुहुन्छ। त्यसपछि ल त्यसो हामीले एउटा काम गर्नु पर्यो। के काम? संस्थाको नाम नै राखे माखन चोर नामक संस्थाको नाम राखे। ल अब हामीहरूले अरू केही चिज चोर्ने होइन, आफ्नो घरमा भएका माखनहरू चोर्ने हो। माखनहरू चोर्ने, टन्न खाने, मोटाउने, कहिले कुनै दैत्यले आक्रमण गर्यो भने मजाले भिन्न सकियोस्, लड्न सकियोस्। शरीर त बनाउनु पर्यो नि भन्छन् है, हो कि होइन? खान त पर्यो नि भन्छन्, खाने अब यो किसिमबाट गरियो भने मात्रै हुन्छ, नत्र हुँदैन भन्ने त्यस्तो सोच विचार गरेर ल त्यसो भए ल अब चोर्न पर्यो। कसको चोर? घरबाट चोर्ने। पहिला सिक्लाई गर्नु, सिक्लाई गर्नु अर्का घरबाट सिक्लाई गर्नु हुँदैन है, पहिला आफ्नै घरबाट सिक्लाई गर्नुपर्छ। ल आजको कमिटीबाट के पारित भयो त भन्दा सबैले आफ्नो आफ्नो घरबाट पहिला माखन चोर्न सिक्ने। माखन चोर्न घरबाट जब सिक्ने, सिकिसकेपछि पहिला आफ्नो घरमा पक्रिएन भने बल्ल अर्काको घरमा पक्रिन्न। चोरहरूले पनि यस्तै किसिमबाट सिक्छन् है। कहिले काहीँ कता कता के के जेब काट्ने, इन्डियातिर बस्नुभएकोलाई धेरै थाहा हुन्छ है अझ यस्तो बारेमा। सिलगढी भन्ने ठाउँ छ, त्यहाँ आँखा तिम्मा भइसक्दा ब्याग फत्त हटिसकेको हुन्छ, ब्याग त्यहाँ रहँदैन। त्यस्ता ठाउँहरू पनि छन् है। गोरखपुरमा पनि त्यस्तै हुन्छ। पहिला आफ्नो घरबाट चोर्न सिक्ने। ल भोलि सबैले आफ्नो आफ्नो घरबाट चोरेर आउने है त, कसले के हुन्छ अनि आएर बताउने।